म 6 वर्षदेखि नै श्रवण शक्ति गुमाएकी मान्छे, मैले त धेरै आवाजहरू चिन्न, महसुस गर्न, सुन्न पाएकी थिइनँ होइन। कक्लियर ईम्प्लान्ट गरिसकेपछि चाहिँ कुकरमा सिटी लागेको, अनि चराहरू कराएको, स्कुल कलेजमा घन्टी बजेको, मन्दिरमा घन्टी बजेको, आकाशबाट पानी परेको, त्यस्तै अब हुन्छ नि फोनमा घन्टी आएको, धेरै कुराहरू, किराहरू कराएको, त्यस्ता आवाज मैले कहिले पनि सुन्न पाएको थिइनँ, चिन्न पाएको थिइनँ। त्यो चाहिँ मैले कक्लियर ईम्प्लान्ट गरेपछि महसुस गरेँ। अब हुन त बुवा मम्मीले त्यत्रो ऋण लाएर घर घर घडेरी नै बेचेर कक्लियर ईम्प्लान्ट गरिदिनु भएको। सुरु सुरुमा त डक्टरहरूले पनि झस्काउनु भएको थियो, 5 वर्षको मात्रै वारेन्टी हुन्छ, बाहिरको भित्रको 10 वर्षको हुन्छ भन्नुभएको थियो। अब त 3 वर्ष पनि भइसक्यो कक्लियर ईम्प्लान्ट गरेको। मेरो नाम बिना पन्थ, मेरो घर तनहुँ जिल्लाको सदरमुकाम दमौली हो। म अहिले शङ्करदेव क्याम्पसमा चाहिँ एमबिएस थर्ड सेमेस्टरमा अध्ययन गर्दछु। म चाहिँ मेरो प्रोफाउन्ड हियरिङ लस हो। मैले चाहिँ देब्रे कानको कक्लियर ईम्प्लान्ट गरेको हो। म जन्मिँदा सामान्य नर्मल नै राम्रै भएर जन्मिएकी थिएँ। 6 वर्षको उमेरमा चाहिँ मेरो अचानक दाहिने कान दुख्ने, कानबाट पिप बग्ने त्यस्तो समस्या हुन थाल्यो। त्यसपछि मलाई मेरो बुवा मम्मीले पोखरा स्थित गण्डकी हस्पिटलमा उपचारको लागि लग्नुभयो। त्यहाँ चाहिँ डाक्टरले चाहिँ नानीको दाहिने कानको अपरेसन गर्नुपर्छ भनेर भन्नुभएछ। अनि डाक्टरकै सल्लाह अनुसार 2061 सालमा मेरो दाहिने कानको पनि अपरेसन भयो। दाहिने कानको अपरेसन सफल भयो, तर मेरो देब्रे कान चाहिँ अचानक पूर्ण रूपमा बन्द हुन पुग्यो। त्यसपछि पनि फेरि डाक्टरको सल्लाह अनुसार दोस्रो पटक पनि मलाई फेरि मेरो दाहिने कानको अपरेसन गरियो, तर केही परिवर्तन भएन। तर मेरो दाहिने कानको पनि सुन्ने शक्ति चाहिँ घट्दै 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 जान थाल्यो। त्यसपछि पनि मलाई मेरो बुवा मम्मीले कहिले पोखरा, कहिले काठमाडौँ, कहिले चितवनका विभिन्न अस्पतालहरूमा डौराउनु भयो। सबै डाक्टरहरूले चाहिँ अब नानीको चाहिँ कानको नसा सुकेको छ, उसले चाहिँ श्रवण शक्ति गुमाइसकेकी छिन् भनेर भन्नुभएछ। अनि मेरो बुवा मम्मी हार मानेर मलाई लिएर घर फर्किनु भयो। म त त्यति बेला 6 वर्षको बच्चा, अब यो जीवनको अर्थ के हो नि बुझ्ने बेला भएको थिएन। बाल्य अवस्था, म त अब त्यतिखेर लखेटी खेल्ने, लुकामारी खेल्ने त्यस्तो नै व्यस्त मान्छे होइन। तर मलाई त अब यो कान सुन्ने पनि नसुन्ने पनि केही पनि फरक परेको थिएन। अब म जन्मिँदा सामान्य नै जन्मिएकी, अब 6 वर्षको उमेरमा मैले श्रवण शक्ति गुमाइसकेपछि चाहिँ अब मेरो लागि नौलो भनौँ या फरक जीवनको सुरुवात भयो। पहिला मैले सुनेर बोल्ने बुझ्ने मान्छे अब म कसैको इसारामा चल्नु पर्यो, अथवा मेरो दाहिने कानको नजिक आएर बोल्दा चाहिँ मैले बुझ्थेँ। अनि बिस्तारै बिस्तारै चाहिँ मलाई चाहिँ मान्छेको लिप स्टडी हुन्छ, ओठ हेरेर कुराकानी गर्ने, यसो बोल्ने पढ्ने बानी पर्यो। म त घरकै कान्छी छोरी, बुवा मम्मीसँग कहिले पनि नछुटेकी, म जान मान्दा पनि मानिनँ र मैले सामान्य कक्षामा नै बसेर प्लस टू, एसएलसी सबै मैले फर्स्ट डिभिजनमै पास गरेँ होइन। म स्कुल लाइफमा कहिले पनि फर्स्ट त भएको थिइनँ, कहिले थर्ड फोर्थ अर जस्ट पास हुन्थेँ होइन। म 11 कक्षामा चाहिँ मैले दमौली कलेज टप पनि गरेको थिएँ, नेपालमा पनि फैलियो। अब म त लिप स्टडी गरेर पढ्ने मान्छे, मान्छेको मुख हेरेर पढ्ने मान्छे। अब कोरोनाको बेलामा सबैजनाले मास्क लगाइदिन थालेपछि मलाई गाह्रो पर्यो। बुवा र म चाहिँ 78 सालको असार महिनामा काठमाडौँ आयो। अनि डाक्टर रविन्द्र सरलाई नि एकदम मुस्किलले भेट्यो है। त्यति रिसर्च गर्दै जाने बेलामा चाहिँ मैले गुगलमा कक्लियर ईम्प्लान्ट भन्ने देखेँ, जुन शब्द चाहिँ मैले कहिल्यै सुनेको थिइनँ होइन। अनि मैले यो कक्लियर ईम्प्लान्ट के रहेछ, नेपालमा पनि छ कि छैन रहेछ भनेर मैले गुगलमा गएर चाहिँ कक्लियर ईम्प्लान्ट इन नेपाल भनेर सर्च गरेँ। त्यहाँ चाहिँ मैले डाक्टर रविन्द्र भक्त प्रधानाङ्गज्यूको दुईवटा तिनवटा भिडियो भेटेँ। अनि मैले त्यो भिडियो के रहेछ ध्यान दिएर सुन्छु भनेर स्पिकरलाई चाहिँ मैले कान नजिकै राखेर सुनेँ होइन। अनि मैले त्यो बारेमा चाहिँ बुवालाई पनि भनेँ, बुवा कक्लियर ईम्प्लान्ट यस्तो यस्तो रहेछ भनेर। अनि बुवाले हुन्छ छोरी जाऊ न त काठमाडौँ डाक्टर रविन्द्र सरलाई भेट्न जाऊ भनेर बुवा र म चाहिँ 78 सालको असार महिनामा काठमाडौँ आयो। अनि डाक्टर रविन्द्र सरलाई नि एकदम मुस्किलले भेट्यो है। त्यो 2078 सालको कार्तिक महिनामा चाहिँ मेरो कक्लियर ईम्प्लान्ट हुने भयो र कक्लियर इम्प्लान्टको शल्यक्रिया सफल पनि भयो। म यसै कार्यक्रमबाट नै सम्झिन चाहन्छु कि विशेष गरी डाक्टर रविन्द्र भक्त प्रधानाङ्गज्यू लगायत उहाँका सम्पूर्ण टिम, त्यसै गरी मलाई थेरापी गर्न एकदम सहज र रमाइलो वातावरण बनाइदिनु हुने डाक्टर कवि राज खनाल सर र त्यसै गरी अडियोलोजिस्ट मलाई म्यापिङ समय समयमा म्यापिङ गराउनु हुने डाक्टर एसएल कर्णज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कक्लियर ईम्प्लान्ट एउटा नर्मल त सुनिँदैन होइन, अब एउटा मेसिनले दिने साउन्ड हो, आवाज त सुनिन्छ तर बुझिँदैन, त्यो समस्या चाहिँ अलिकति छ होइन। अलिकति कठिनाइको कुरा गर्नु हो भन्दा पनि अब सबै मान्छेको शरीर एउटै चाहिँ नहुन सक्ला। मेरो चाहिँ अब टाउको दुखाइ चाहिँ छँदैछ, एकदम हल्लाहरूमा मलाई गाह्रो हुने। कक्लियर ईम्प्लान्ट गरेपछि चाहिँ यो डिभाइसको चाहिँ यतिसम्म पिर लाग्दो रहेछ कि एउटा फ्यामिली मेम्बर जस्तो नै भइसकेको छ कि यो डिभाइस चाहिँ। सुत्ने बेला होस्, मध्यरातमा दुई तिनचोटि बुझिँदा नि यो डिभाइस चार्ज भएको छ कि छैन भन्ने, बिहान उठ्दा नि त्यही डिभाइसको याद आउने, कतै पब्लिक प्लेसमा जाँदा पनि ठोकिन्छ अथवा केही हुन्छ कि भनेर एकदम डर लाग्ने, एकदम आफूभन्दा पनि यो डिभाइसको एकदम केयर गर्न चाहिँ मन लाग्दो रहेछ होइन। हुन त हाम्रो लागि खुलेका सङ्घ संस्थाहरू धेरै छन् अरे, तर तिनीहरूले कसरी काम गरेका छन्, तिनीहरूको कस्तो प्रभाव छ, त्यसको पनि सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। हामी आफू अपाङ्ग भएर जन्मिएकोमा त्यति दुःख लाग्दैन जति हामीलाई चाहिँ यो हस्पिटलमा, एयरपोर्टमा होइन, जसो अब एकचोटि मास्क खोलेर बोलिदिनु भन्दा पनि मास्क खोल्नु हुँदैन, अब आफै रिसाउनुहुन्छ, आफै झर्काउनु, त्यो बानी बेला चाहिँ हामीलाई एकदम दुःख लाग्छ। अब मैले त आवाज उठाउन सकेँ, तर कतिजना आवाजविहीन पनि हुनुहुन्छ, समाजको, परिवारको, आफन्तको डरले पनि आवाज नउठाइ पनि बस्नुहुन्छ।
बिना पन्त उहाँ चाहिँ एडल्ट हो र उहाँले चाहिँ थेरापी गरेर अहिले सक्षम भएर अहिले काम गर्दै हुनुहुन्छ।
मेरो नाम बिना पन्त, मेरो घर तनहुँ जिल्लाको सदरमुकाम दमौली हो। म अहिले शङ्करदेव क्याम्पसमा चाहिँ एमबिएस थर्ड सेमेस्टरमा अध्ययन गर्दछु। म चाहिँ मेरो प्रोफाउन्ड हियरिङ लस हो। मैले चाहिँ देब्रे कानको कक्लियर ईम्प्लान्ट गरेको हो। मेरो जीवनमा मैले कसरी कक्लियर ईम्प्लान्ट गर्ने अवस्थामा पुगेँ र कक्लियर ईम्प्लान्ट गरिसकेपछि मेरो जीवनमा कस्ता उपलब्धि आयो त्यसको बारेमा म आज हजुरहरूलाई केही भन्न गइरहेको छु। म जन्मिँदा सामान्य नर्मल नै राम्रै भएर जन्मिएकी थिएँ। 6 वर्षको उमेरमा चाहिँ मेरो अचानक दाहिने कान दुख्ने, कानबाट पिप बग्ने त्यस्तो समस्या हुन थाल्यो। त्यसपछि मलाई मेरो बुवा मम्मीले पोखरा स्थित गण्डकी हस्पिटलमा उपचारको लागि लग्नुभयो। त्यहाँ चाहिँ डाक्टरले चाहिँ नानीको दाहिने कानको अपरेसन गर्नुपर्छ भनेर भन्नुभएछ। अनि डाक्टरकै सल्लाह अनुसार 2061 सालमा मेरो दाहिने कानको पनि अपरेसन भयो। दाहिने कानको अपरेसन सफल भयो, तर मेरो देब्रे कान चाहिँ अचानक पूर्ण रूपमा बन्द हुन पुग्यो। त्यसपछि पनि फेरि डाक्टरको सल्लाह अनुसार दोस्रो पटक पनि मलाई फेरि मेरो दाहिने कानको अपरेसन गरियो, तर केही परिवर्तन भएन। तर मेरो दाहिने कानको पनि सुन्ने शक्ति चाहिँ घट्दै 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 जान थाल्यो। त्यसपछि पनि मलाई मेरो बुवा मम्मीले कहिले पोखरा, कहिले काठमाडौँ, कहिले चितवनका विभिन्न अस्पतालहरूमा दौडाउनु भयो। सबै डाक्टरहरूले चाहिँ अब नानीको चाहिँ कानको नसा सुकेको छ, उसले चाहिँ श्रवण शक्ति गुमाइसकेकी छिन् भनेर भन्नुभएछ। अनि मेरो बुवा मम्मी हार मानेर मलाई लिएर घर फर्किनु भयो। म त त्यति बेला 6 वर्षको बच्चा, अब यो जीवनको अर्थ के हो नि बुझ्ने बेला भएको थिएन। बाल्य अवस्था, म त अब त्यतिखेर लखेटी खेल्ने, लुकामारी खेल्ने त्यस्तो नै व्यस्त मान्छे होइन। तर मलाई त अब यो कान सुने पनि नसुने पनि केही पनि फरक परेको थिएन। तर मेरो बुवा मम्मीलाई अब छोरीको जीवनको बाटो, यो छोरीको शैक्षिक जीवन हुन्छ नि, छोरीको फ्युचर करियर सबै कुराहरू कति कठिनाइ हुने हो भनेर दिनरात चिन्ता मान्नुभएको कुरा चाहिँ मलाई ठुली भएपछि सुनाउनु भयो। जुन पीडा कठिनाइ मैले अहिले समयसँगै पनि भोगिरहेको छु। अब म जन्मिँदा सामान्य नै जन्मिएकी, अब 6 वर्षको उमेरमा मैले श्रवण शक्ति गुमाइसकेपछि चाहिँ अब मेरो लागि नौलो भनौँ या फरक जीवनको सुरुवात भयो। पहिला मैले सुनेर बोल्ने बुझ्ने मान्छे अब म कसैको इसारामा चल्नु पर्यो, अथवा मेरो दाहिने कानको नजिक आएर बोल्दा चाहिँ मैले बुझ्थेँ। अनि बिस्तारै बिस्तारै चाहिँ मलाई चाहिँ मान्छेको लिप स्टडी हुन्छ, ओठ हेरेर कुराकानी गर्ने, यसो बोल्ने पढ्ने बानी पर्यो। म सुस्त श्रवण भइसकेर पनि विद्यालय जाँदाखेरि चाहिँ नर्मलमै पढेको थिएँ होइन। मेरो बुवा मम्मी दुवैजना चाहिँ पेसाको हिसाबले टिचर हुनुभएको भएर चाहिँ मेरो यो पढ्ने वातावरण, यो शैक्षिक जीवन चाहिँ सधैँ सहज नै रह्यो होइन। त्यसै गरी म सुस्त श्रवण भइसकेर स्कुल जाँदा मलाई पढ्न त धेरै गाह्रो हुन्थ्यो। अनि त्यसै क्रममा हाम्रो ब्यास नगरपालिकाले चाहिँ बहिरा तथा सुस्त श्रवणका लागि भनेर एक महिनाको लागि साङ्केतिक भाषाको तालिम पनि सञ्चालन गरेको थियो। मलाई मेरो बुवाले त्यहाँ पनि लगेर राखिदिनु भयो। तर त्यो साङ्केतिक भाषा पढ्ने क्रममा चाहिँ मैले त्यहाँ आफूलाई एकदमै एक्लो महसुस गर्थेँ कि, किनभने त्यहाँ त सबैजना बहिरा भाइ बहिनी दाइ दिदीहरू हुनुहुन्थ्यो, तर म त मजाले बोल्ने अलिअलि सुन्ने थिएँ नि त। त्यही भएर मैले चाहिँ त्यहाँ आफूले बोल्ने क्षमता निकाल्नै पाइनँ क्या, इसारामा मात्रै चल्नु भएको भएर त्यो साङ्केतिक कक्षामा मैले सजिलो पनि मानिनँ होइन।
अनि मैले त्यो 5 कक्षाको परीक्षा पनि सामान्य कक्षामै बसेर पढिरहेको थिएँ। अनि मेरो बुवाले चाहिँ अब छोरीको पढाइ सजिलो होस्, साङ्केतिक भाषामा सजिलो हुन्छ भनेर चाहिँ मेरो बुवाले मलाई पोखराको बैरा सिर्जना माध्यमिक विद्यालयमा भर्ना गर्न चाहनुहुन्थ्यो होइन। म त घरकै कान्छी छोरी, बुवा मम्मीसँग कहिले पनि नछुटेकी, म जान मान्दा पनि मानिनँ र मैले सामान्य कक्षामा नै बसेर +2 एसएलसी सबै मैले फर्स्ट डिभिजनमै पास गरेँ होइन। म स्कुल लाइफमा कहिले पनि फर्स्ट त भएको थिइनँ, कहिले थर्ड फोर्थ अर जस्ट पास हुन्थेँ होइन। म 11 कक्षामा चाहिँ मैले दमौली कलेज टप पनि गरेको थिएँ। मेरो बुवा मम्मीले मलाई बनाइदिनु भएको यो पढ्ने सहज वातावरण र मलाई जुटाइदिनु भएको सामग्रीहरूले गर्दा पनि मलाई पढ्न सधैँ सहज नै रह्यो। म उहाँहरूप्रति जीवनभरि ऋणी रहनेछु। त्यसै गरी चाहिँ मैले ब्याचलर पढ्दै गर्ने क्रममा चाहिँ संसारभर कोरोनाको महामारी फैलियो होइन, नेपालमा पनि फैलियो। अब म त लिप स्टडी गरेर पढ्ने मान्छे, मान्छेको मुख हेरेर पढ्ने मान्छे, अब कोरोनाको बेलामा सबैजनाले मास्क लगाइदिन थालेपछि मलाई गाह्रो पर्यो। अब बिस्तारै बिस्तारै चाहिँ म अब क्लासमा टिचरले पनि मास्क लगाउने, अब टिचरलाई त मेरो लागि मास्क खोलेर पढाइदिनु भन्न पनि मिलेन। अब मलाई गाह्रो परेर बिस्तारै म कलेज जान पनि छोडिदिएर घरमै सेल्फ स्टडी गरेँ। अनि मलाई त्यति बेला एकदम तनाव भएको थियो, हो यो कोरोना पनि त्यति लामो समयसम्म रह्यो कि फर्स्ट लकडाउन सेकेन्ड लकडाउनमा त अब बाहिरै ननिस्किने हो कि कलेजै जान नपाउने, मलाई एकदमै तनाव भएको थियो त्यतिखेर। मैले चाहिँ पहिला कहिले पनि यो श्रवण यन्त्र चाहिँ मैले कुनै प्रयोग गरेको थिइनँ होइन। मैले रिसर्च गर्दै जाने बेलामा चाहिँ मैले गुगलमा कक्लियर ईम्प्लान्ट भन्ने देखेँ, जुन शब्द चाहिँ मैले कहिले सुनेको थिइनँ होइन। अनि मैले यो कक्लियर ईम्प्लान्ट के रहेछ, नेपालमा पनि छ कि छैन रहेछ भनेर मैले गुगलमा गएर चाहिँ कक्लियर ईम्प्लान्ट इन नेपाल भनेर सर्च गरेँ। त्यहाँ चाहिँ मैले डाक्टर रविन्द्र भक्त प्रधानाङ्गज्यूको दुईवटा तिनवटा भिडियो भेटेँ। अनि मैले त्यो भिडियो के रहेछ ध्यान दिएर सुन्छु भनेर स्पिकरलाई चाहिँ मैले कान नजिकै राखेर सुनेँ होइन। अनि मैले त्यो बारेमा चाहिँ बुवालाई पनि भनेँ, बुवा कक्लियर ईम्प्लान्ट यस्तो यस्तो रहेछ भनेर। अनि बुवाले हुन्छ छोरी जाऊ न त काठमाडौँ डाक्टर रविन्द्र सरलाई भेट्न जाऊ भनेर बुवा र म चाहिँ 78 सालको असार महिनामा काठमाडौँ आयो। अनि डाक्टर रविन्द्र सरलाई नि एकदम मुस्किलले भेट्यो है। त्यतिखेर टिचिङ हस्पिटलले मध्यपुर ठिमी हस्पिटलमा पठायो। मध्यपुर ठिमी हस्पिटलले आज बिदामा हुनुहुन्छ, अर्को दिन चाहिँ टिचिङ हस्पिटल नै गएर भेट्नु भन्यो। अनि त्यो दिन उहाँको त्यस्तै अपरेसनको के उ परेको रहेछ। फेरि भोलिपल्ट उहाँको बानेश्वर इएनटी क्लिनिकमा हामीले उहाँलाई भेट्न पायौँ होइन। 3 दिनको दौरानमा बल्ल बल्ल उहाँलाई भेट्न पाएको थियौँ। एकदम सम्झिन्छौँ बुवाको त्यो अब मास्टर्सको जागिर बिदा लिएर आएको, एकदम गाह्रो भएको थियो त्यहाँदेखि उहाँलाई भेट्नलाई। अनि उहाँलाई भेटेर हामीले कक्लियर इम्प्लान्टको बारेमा सबै कुराहरू लिइसकेपछि सल्लाह अनुसार चाहिँ मेरो कक्लियर ईम्प्लान्ट पनि हुने भयो र मलाई कक्लियर इम्प्लान्टभन्दा अगाडि गर्नुपर्ने अब एमआरआई, सिटी स्क्यान लगायत अपरेसनभन्दा अगाडि मेरो लगाउनु पर्ने श्रवण यन्त्र सबै कुराहरू लगाइसकेपछि चाहिँ 2078 सालको कार्तिक महिनामा चाहिँ मेरो कक्लियर ईम्प्लान्ट हुने भयो र कक्लियर इम्प्लान्टको शल्यक्रिया सफल पनि भयो। म यसै कार्यक्रमबाट नै सम्झिन चाहन्छु कि विशेष गरी डाक्टर रविन्द्र भक्त प्रधानाङ्गज्यू लगायत उहाँका सम्पूर्ण टिम, त्यसै गरी मलाई थेरापी गर्न एकदम सहज र रमाइलो वातावरण बनाइदिनु हुने डाक्टर कवि राज खनाल सर र त्यसै गरी अडियोलोजिस्ट मलाई म्यापिङ समय समयमा म्यापिङ गराउनु हुने डाक्टर एसएल कर्णज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यस्तो जोखिमपूर्ण र चुनौतीपूर्ण जस्तो अपरेसन दिएर मलाई नयाँ जीवन दिन उहाँहरूप्रति म सधैँ आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी चाहिँ मैले कक्लियर ईम्प्लान्ट गरिसकेपछि अब थेरापी गर्नका लागि चाहिँ म काठमाडौँ नै बस्नुपर्ने भयो। अब जीवनमा यस्तो परिस्थिति पनि आउँदो रहेछ कि म उता दमौली घरमा हुँदा अब हस्पिटल जानुपर्दा या कतै जानु पसल जानुपर्दा बुवा मम्मीलाई नै साथी लिएर जाने मान्छे। अब यो कक्लियर ईम्प्लान्ट पछि चाहिँ म आफै एकदम इन्डिपेन्डेन्ट हुन सकेँ होइन। यो कक्लियर ईम्प्लान्ट गरिसकेपछिको मेरो जीवनको उपलब्धिको कुरा गर्नुपर्दा चाहिँ कक्लियर ईम्प्लान्ट पछि चाहिँ मेरो जीवनमा एकदम आमूल परिवर्तन आयो। म 6 वर्षदेखि नै श्रवण शक्ति गुमाएकी मान्छे, मैले त धेरै आवाजहरू चिन्न, महसुस गर्न, सुन्न पाएकी थिइनँ होइन। कक्लियर ईम्प्लान्ट गरिसकेपछि चाहिँ कुकरमा सिटी लागेको, अनि चराहरू कराएको, स्कुल कलेजमा घन्टी बजेको, मन्दिरमा घन्टी बजेको, आकाशबाट पानी परेको, त्यस्तै अब हुन्छ नि फोनमा घन्टी आएको, धेरै कुराहरू किराहरू कराएको, त्यस्ता आवाज मैले कहिले पनि सुन्न पाएको थिइनँ, चिन्न पाएको थिइनँ। त्यो चाहिँ मैले कक्लियर ईम्प्लान्ट गरेपछि महसुस गरेँ। अनि त्यसपछि चाहिँ अब अरू कुरा गर्नुपर्दा चाहिँ मेरो पढाइमा पनि धेरै सहज आएको। हुन त यो कक्लियर ईम्प्लान्ट एउटा नर्मल त सुनिँदैन होइन, अब एउटा मेसिनले दिने साउन्ड हो, आवाज त सुनिन्छ तर बुझिँदैन, त्यो समस्या चाहिँ अलिकति छ होइन। अलिकति कठिनाइको कुरा गर्नु हो भन्दा पनि अब सबै मान्छेको शरीर एउटै चाहिँ नहुन सक्ला। मेरो चाहिँ अब टाउको दुखाइ चाहिँ छँदैछ, अब एकदम हल्लाहरूमा मलाई गाह्रो हुने। अब यो एमबिएसको पढाइ सजिलो पनि छैन, आफैले पढ्दाखेरि यो एकदम दिमाग लाउँदा नि यही घाँटीतिर दुखेको जस्तो हुने, त्यस्तो चाहिँ मलाई हुन्छ होइन। त्यही पनि पहिला म कक्लियर ईम्प्लान्ट गर्नुभन्दा र पछिमा चाहिँ मेरो पढाइमा धेरै सहज भएको चाहिँ छ होइन। अनि अब यो कक्लियर ईम्प्लान्ट गरेपछि चाहिँ यो डिभाइसको चाहिँ यतिसम्म पिर लाग्दो रहेछ कि एउटा फ्यामिली मेम्बर जस्तो नै भइसकेको छ कि यो डिभाइस चाहिँ। सुत्ने बेला होस्, मध्यरातमा दुई तिनचोटि बिउजिँदा नि यो डिभाइस चार्ज भएको छ कि छैन भन्ने, बिहान उठ्दा पनि त्यही डिभाइसको याद आउने, कतै पब्लिक प्लेसमा जाँदा पनि ठोकिन्छ अथवा केही हुन्छ कि भनेर एकदम डर लाग्ने, एकदम आफूभन्दा पनि यो डिभाइसको एकदम केयर गर्न चाहिँ मन लाग्दो रहेछ होइन। अब हुन त बुवा मम्मीले त्यत्रो ऋण लाएर घर घर घडेरी नै बेचेर कक्लियर ईम्प्लान्ट गरिदिनु भएको। सुरु सुरुमा त डक्टरहरूले पनि झस्काउनु भएको थियो, 5 वर्षको मात्रै वारेन्टी हुन्छ बाहिरको, भित्रको 10 वर्षको हुन्छ भन्नुभएको थियो। अब त 3 वर्ष पनि भइसक्यो कक्लियर ईम्प्लान्ट गरेको, त्यो पछि केही हुने हो कि वा फेरि पनि बुवा मम्मीलाई ऋण लाएर फेरि उपचार गर्ने हो कि भनेर चाहिँ एकदम डर चाहिँ लाग्दो रहेछ अहिले होइन। अब मलाई आज यस कार्यक्रममा बोल्ने मौका दिइरहनु भएको बेलामा मैले केही कुराहरू थप्ने अनुमति पनि मागेँ यहाँहरूसँग, किनकि म र म लगायत कक्लियर इम्प्लान्टका साथीहरूले पनि यी कुराहरू राखिदिनलाई चाहिँ आग्रह गर्नुभएको थियो, जुन हामीलाई चाहिँ एकदम तत्काल माग तथा अपेक्षाको विषय पनि रहेको छ होइन। नेपाल सरकारले अहिलेसम्म सुनै अपाङ्ग मैत्री अस्पताल बनाउन सकेको पनि छैन, जसले गर्दा हामीले धेरै दुःख तथा कठिनाइहरू भोग्नु परेको छ। अस्ति भर्खर वैशाख महिनाको कुरा हो, म आफै पनि पाटन हस्पिटलमा मेरो कान दुखेर चेकअपको लागि गएको थिएँ होइन। अनि मैले त्यहाँ चाहिँ ओपिडीमा टिकट काट्ने बेलामा चाहिँ सिस्टरलाई भित्र म्यामलाई चाहिँ सुरुमै म कान कम सुन्छु, उहाँले मास्क लगाउनु भएको थियो, अनि कान कम सुन्छु मलाई चाहिँ मास्क खोलेर बोलिदिनु भनेको थिएँ। उहाँले चाहिँ मास्क खोल्नु भएन, बरु चर्को आवाजले बोल्नुभयो। अब मैले त्यहाँ हल्लाले पनि मैले बुझिनँ, अनि फेरि मैले दोहोऱ्याएर मैले लिप स्टडी गर्छु, मास्क खोलेर भनिदिनु न भनेर भने उहाँले, तर पनि मान्नु भएन, चर्को आवाजले मात्रै बोल्नुभयो। अब म आफैले अन्दाज गरेर अब के भन्नु, म चाहिँ अब कान देखाउन आएको हो, त्यही अनुसार टिकट काटिदिनु भने मैले पनि। अब उहाँले समस्या बुझ्नु भएन। अनि त्यसै गरी मैले त्यो टिकट लगेर हाम्रो ढोकामा बस्ने स्टाफहरू, हाम्रो पालो मिलाउने स्टाफलाई चाहिँ भने होइन। अनि के अरे मेरो पालो आयो भने बोलाइदिनु, मैले कोही प्यारेन्ट्सहरू लिएर आएको छैन भनेर मैले उहाँलाई टिकट दिएर म चाहिँ कतै कुर्सीमा बसेँ। 1 घन्टासम्म पनि मेरो पालो नआएपछि चाहिँ मैले उहाँ म्यामलाई मेरो पालो आएन भनेर सोद्धा उहाँ चाहिँ झर्केर तपाईँलाई कतिचोटि बोलाउने भनेर भन्नुभयो। अब मैले भनेँ कि मैले अघि नै कान मेरो कम सुन्छु, मेरो पालो आयो भने भनिदिनुहोस् भनेर भने, तर उहाँ आफै बरबराएर मलाई मेरो के अरे त्यो टिकट चाहिँ डक्टर भट्टा लगाएर राख्नुभयो। अनि मैले डक्टरलाई चाहिँ मेरो कक्लियर ईम्प्लान्ट गरेको हो, मास्क खोलेर बोलिदिनुहोस्, मेरो कोही प्यारेन्ट्सहरू आउनुभएको छैन भने डक्टरले चाहिँ मास्क खोलेर बोलिदिनु भयो। अनि मैले उहाँ सिस्टरहरूले गर्नुभएको अमानवीय व्यवहारको बारेमा पनि भनेँ। अब हामीले चाहिँ सेवा कहाँ पाउनु होइन, हामी जस्ता अपाङ्गता व्यक्तिहरू सधैँ अर्काको भर मात्रै परेर कोही बाबा मम्मी आफन्तलाई मात्रै साथी लिएर आउनुपर्ने बाध्यता हामीलाई कहिलेसम्म हो भनेर भने। डाक्टरहरूले पनि हुन त बिरामीको चापहरू हस्पिटलमा धेरै हुन्छ, त्यही भएर पनि झर्किनु भएको होला भनेर यसरी कुरा टार्नुभयो। हो, समस्या यस्तै छ। यदि यो नेपाल सरकारले एउटा अपाङ्ग मैत्री अस्पताल बनाउन सकेको भए हामी आफै पनि इन्डिपेन्डेन्ट भएर अस्पतालमा गएर निर्धक्क उपचार गरेर फर्किन आउँदा कति आनन्द हुन्थ्यो। हामीले पाउने सेवाबाट हामी वञ्चित हुन पर्दैन जस्तो लाग्थ्यो होइन। अब विभिन्न कार्यक्रमहरूमा पनि अपाङ्ग सम्बन्धी चाहिँ सम्पूर्ण ज्ञानहरू भएको एउटा भोलिन्टियर खटाओस् भन्ने अपेक्षा पनि हामीले गर्दछौँ, जसले गर्दा चाहिँ हामीलाई पनि एकदम सहज हुन्छ र हामीले यो कार्यक्रममा सहभागी हुन पनि हामीलाई केही अप्ठ्यारो महसुस हुँदैन होइन। अनि त्यसै गरी चाहिँ हामी जस्ता हार्ड अफ हियरिङ र अपाङ्ग तथा बहिरा व्यक्तिहरूलाई चाहिँ अब जस्तै face to face conversation, captioning होइन, स्पिक स्लोली, साइन ल्याङ्ग्वेज आदिको व्यवस्था मिलाइयोस् भन्न पनि चाहन्छु। अस्ति भर्खर पनि प्रदेश सरकारमा एकजना प्रदेश सांसदले चाहिँ सांसद बैठक साङ्केतिक भाषामा पाऊ भनेर निवेदन लेख्नुभएको समाचार पनि सुन्न आएको छ होइन। त्यस्तो हो भने चाहिँ अब ती कुराहरूमा हामी हार्ड अफ हियरिङलाई चाहिँ क्याप्सनिङ र यदि भिडियो हो भने चाहिँ सबटाइटलको व्यवस्था होस्। अब हामी कतिपय अपाङ्ग व्यक्तिहरूले चाहिँ लोकसेवाको तयारी पनि गरिरहेका हुन्छौँ, जसले गर्दा हामीले समसामयिक कुराहरू पनि थाहा पर्ने हुन्छ होइन। त्यसले गर्दा चाहिँ सबटाइटलहरू आदि कुराहरूले चाहिँ हामीलाई धेरै सहज हुन्छ भनेर यसको पनि अपेक्षा गर्न चाहन्छु। त्यसै गरी चाहिँ हामीले सरकारसँग अपेक्षा गरेको भनेको चाहिँ पूर्वाधारको पहुँच हो कि अब त्यसमा चाहिँ ग्यास बाँस कपास मात्रै पर्दैन, त्यसमा जस्तै सामाजिक शिक्षाहरू हुन्छ नि, अब जस्तै यो sexual and reproduction health and rights आदिका कुराहरू सिकाइयोस्। हुन त हाम्रो लागि खुलेका सङ्घ संस्थाहरू धेरै छन् अरे, तर तिनीहरूले कसरी काम गरेका छन्, तिनीहरूको कस्तो प्रभाव छ, त्यसको पनि सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। अनि मेरो मनमा आफै लागेको कुरा होइन, एउटा चाहिँ अब नेपाल सरकारले चाहिँ हाम्रो लागि भनेर धेरै सङ्घ संस्थाहरू चाहिँ खुलेको छ अरे, धेरै बजेटहरू पनि छुट्याएको छ अरे। बरु त्यो बजेट चाहिँ हामीलाई हौसला दिनु मात्रै भन्दा पनि यो सार्वजनिक संस्थान जस्तै हस्पिटल, एयरपोर्ट होइन, यो यातायात सम्पूर्ण त्यहाँको मान्छेहरूलाई चाहिँ यस्ता यस्ता प्रकारका अपाङ्गहरू हुन्छन्, उहाँहरूलाई चाहिँ यसरी सहयोग गरोस् भनेर उहाँहरूलाई नै जनचेतनामूलक कार्यक्रम दियोस् भन्ने चाहन्छु। हामीलाई मात्रै हौसला दिएर त के हुन्छ र? अब हामी चाहिँ एउटा एकदम दुःख लागेको के कुरा के हुन्छ भने नि, हामी आफू अपाङ्ग भएर जन्मिएकोमा त्यति दुःख लाग्दैन जति हामीलाई चाहिँ यो हस्पिटलमा, एयरपोर्टमा होइन, जस्तो अब एकचोटि मास्क खोलेर बोलिदिनु भन्दा पनि मास्क खोल्नु हुँदैन, अब आफै रिसाउनुहुन्छ, आफै झर्काउनु, त्यो बानी बेहोरा चाहिँ हामीलाई एकदम दुःख लाग्छ। अब मैले त आवाज उठाउन सकेँ, तर कतिजना आवाजविहीन पनि हुनुहुन्छ, समाजको, परिवारको, आफन्तको डरले पनि आवाज नउठाइ पनि बस्नुहुन्छ। त्यसै कारणले पनि म यसमा बोल्न चाहेँ होइन। त्यसै गरी मैले सबै भन्नुको अर्थ चाहिँ सबै काम चाहिँ नेपाल सरकारले नै गरिदियोस् पनि भनेको होइन। अब नेपाल सरकारले बजेट छुट्याइदियो भने पनि हामी जस्ता युवा अपाङ्गताहरूले चाहिँ नेपाललाई चाहिँ पुनः सहयोग पनि गर्नेछौँ। जुन चाहिँ अब म र म लगायत अब जस्तै कक्लियर ईम्प्लान्ट गरेका अथवा बहिरा सम्पूर्ण अपाङ्गता व्यक्तिहरूको प्रतिज्ञा पनि भयो। अब समयको कदर गर्दै म धेरै कुराहरू भन्न चाहिँ चाहिनँ। तत्काल हामीलाई चाहिएको भनेको चाहिँ एउटा अपाङ्ग मैत्री अस्पताल होस्, जहाँ चाहिँ हामी कसैको सहारा बिना चाहिँ अस्पतालमा गएर सेवा लिएर होइन उपचार गरेर आउन पाओस् भन्न चाहन्छु। त्यसै गरी अन्त्यमा यहाँ उपस्थित अब मन्त्रालयबाट अथवा कतैबाट आउनुभएको सम्पूर्ण व्यक्तिहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले उठाइदिनु भएको सानो कदमले होइन हामीलाई धेरै सहयोग पुग्दछ, धेरै सहयोग पुग्दछ। अनि अब हामी आवाजविहीन भएर बस्नु नपरोस्, यो सार्वजनिक स्थलमा हामी वञ्चित भएर बस्नु नपरोस् भन्दै हाम्रो उज्जवल भविष्यको लागि केही न केही सोचिदिनुहुन्छ भन्ने पक्कै आश गरी म आजको यस मेरो भनाइलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद बिना पन्तज्यू। यहाँले चाहिँ आफूले जुन कान नसुनेको कारणबाट जुन अप्ठ्यारोहरू चाहिँ भोग्नुभयो र त्यसलाई चाहिँ अब अलिक कान सुनिसकेपछि त्यसले चाहिँ कसरी फाइदा लिनुभयो र एउटा सरकारलाई पनि एउटा नीति बनाउनको लागि होइन एउटा चाहिँ अब हस्पिटल पनि खोलिदिने खालको सुझावहरू दिनुभयो। हाम्रो मन्त्रालयबाट आउनु भएको छ व्यक्तिहरू, केही व्यक्तिहरू आउनु भएको छ, पक्कै पनि तपाईँको कुरा सुन्नुहुनेछ। त्यस्तै हाम्रो यहाँ मेडिकल काउन्सिलका अध्यक्ष हुनुहुन्छ डाक्टर चोकलाल भूषाल र उहाँले पनि सुनिराख्नु भएको छ है। अब होप आशा गरौँ तपाईँको यो सोच पुरा हुनसक्छ है त। धन्यवाद।